सैल छ बतास सुस्तरी मनै सरर हो।
Welcome to you all, सबैजनालाई स्वागत गर्न चाहन्छु तारलाङ तुलुङ युट्युब च्यानलमा। आज हामी गइरहेका छौँ धैरेनी डाँडा। कलङ्की चोकबाट हामी यतातिर लाग्न सकिन्छौँ। हामी हेवन डाँडाको यात्रामा कलङ्कीबाट हाम्रो जर्नी स्टार्ट हुन्छ। यसरी साथमा रहेको छु म तारलाङ तुलुङ विमल र पछाडि देखिराख्नु भएको छ हाम्रो रन्जित तामाङ बमजन, मेरो स्पेसल काका।
के पनि जानकारी दिइसकेका छौँ हामी खैरेनी डाँडा यानि कि हेवन डाँडा कति टाढा रहेको छ भन्दाखेरि करिबन 10 किलोमिटर कलङ्कीबाट हामी 28 मिनट गुगलमा देखाउन सफल भएका छौँ गुगलले भने हामी पनि उहाँको सहारामै जानेछौँ। र कति टाइम लाग्छ र कस्तो रहन्छ त्यो ठाउँ अनि के रहेको छ र कस्तो लाइक त्यहाँको वातावरण कस्तो छ, रहन सहन त्यसको भ्यूहरू हामी देखाउनेछौँ। कता रहेछ काका? सिधै यता।
यता यता।
लेफ्ट हो?
Left left.
ए लेफ्ट, यहाँबाट लेफ्ट। के रहेछ ठाउँ? यो कलङ्की नै हो जहाँसम्म लाग्छ।
एलआरआई।
एलआरआई भनेको त त्यो
एलआरआई स्कुल हो, एलआरआई चिनिन्छ।
कलङ्की 14बाट हामी छिरिसकेका छौँ। हामी एकदम स्लोमा जानेछौँ, त्यस्तो रफ्तार हामी रफ कुदाउँदैनौँ। आज हामीसँग रहेको छ NS 200। हामी एकदमै सबैभन्दा ठुलो कुरो चाहिँ हामी सेफ राइडमा लाग्नेछौँ। काठमाडौँको ठाउँ तपाईँहरूलाई थाहा पनि छ कि हामी 50 ओभर चलाउन पाउँदैनौँ। इनकेस हाम्रो 50 ओभर गएको अवस्थामा हामीलाई राडर गनद्वारा चाहिँ हाम्रो स्पिड टेस्ट गरेर ट्राफिकले चिट काटिन्छ। ओ एलआरआई स्कुलको गेटमा आइपुग्यो हामी, एलआरआई स्कुलबाटै जाने रहेछ। हामी आइपुग्यो सबभन्दा टप डाँडा जस्तो लाग्छ खड्का गाउँ। खड्का गाउँमा आइपुगेका छौँ। खड्का गाउँबाट यस्तो मिठो भ्यू देख्न सकिने रहेछ। पारी गाउँ, गाउँ कसरी भन्न सकिन्छ यार, सरी सरी यार, यो सहर हो यार।
आज चिसो चिसो नै हुन्छ जस्तो छ है।
आज पानी पर्ला जस्तो छ, मौसम हेर्दाखेरि चिसो हावा बतास चलिरहेको छ। बर्खा सुरु मनसुन बितिसकेको त छैन, नेपालको मनसुनी वर्ष 4 महिना हुन्छ, यो तपाईँ हामी सबैलाई थाहा नहोला तर अधिकांशलाई थाहै छ। त्यो भइसकेपछि जब मनसुनी वर्ष सुरु भइसकेपछि त हामी वेदर हेरेर हिँड्नुपर्ने हुन्छ। तर पनि आजको वेदरले त पानी पर्छ भन्ने देखाइएको छ। र पनि भाग्यले भन्दा पनि मौसमले साथ दिन्छ। अनि आज मिठो भिडियो फोटो अनि तपाईँहरूलाई यस्तो मिठो भ्लग बनाएर देखाउन सक्छु भन्ने यति आकलन चाहिँ गरेको छु। जहाँसम्म लाग्छ अब यो मात्रै एउटै होला। हामी गुगलको सहारामा यही देखाएको छ र यसैमा पुगिरहेको छ। अलिकति स्पिड बढाइदिउँ साथी, उकालो छ तैपनि कस्तो हुँदो रहेछ। गाडी रफ रहेछ यो। तपाईँ ढुक्क हुनुहोस् काका, म तपाईँलाई एकदम सेफ राइड गर्नेछु।
म विश्वस्त छु।
बस नचल्ने रहेछ यो बाटोमा।
बसहरू चल्दैन।
भनेपछि हामी हेवन डाँडा, हेवन डाँडा रहेको के राम्रो काका, के बिर्स्यो?
धैरेनी डाँडा।
धैरेनी, धैर्य गर्नु पड़ेगा, जिन्दगी में हर चीज का सामना करना पड़ेगा। धैर्य। उकालो त खासो छ त हौ, कतातिर होला काका? यता कि यता छ हेर्नु त एकचोटि।
यो यता यता। राइट।
राइट छ है। ओके, यताबाट यो ठ्याक्कै उकालो नजानु होला, राइटतिर लाग्नु होला, त्यहाँबाट देख्न सक्नुहुन्छ शिव अनुभूति भवन।
होइन।
कता?
ए हुन्छ हुन्छ, यताबाट छ रहेछ।
अब यताबाट राइट होला होइन?
Right.
Left, left.
Right right.
Right.
यता यता माथि माथि।
कता? यता
माथि हो नि त।
अनि यो त यो त लेफ्ट हो नि अनि।
त्यसै कन्फ्युज भएन। त्यो त लेफ्ट, यहाँ चाहिँ अनि लेफ्ट हो।
लेफ्टबाट त्यहाँबाट सिधै आएको त्यहाँबाट सिधै आएको भयो नि।
हामी सिधै जानुपर्छ। यहीँ निस्किने हो।
अब यहाँबाट
कस्तो ढिला स्लो
आइपुग्यो काठमाडौँ। यतै हो, नजिकै पुगेको। मिठो देखिरहेको छ, बादल तुवालो छ, त्यही भएर पनि क्यामेराले राम्रो भ्यू, राम्रो नजारा क्याप्चर गर्न सकेको छैन। यतै हेर्नु, त्यो ठाडो उकालो भएर नदेखाएको होला कि गुगलले पनि तिम्रो बाइक जाँदैन भनेर। गुगललाई थाहा छैन कि हामी यहाँनिर आउँदैछौँ।
यही देखाएको हो।
स्लो ड्राइभ भनेर लेखेको छ, स्कुल एरिया भनेको छ, त्यो भएर पनि हामी स्लो नै छौँ। हाम्रो 30-32 भनेको एकदमै कम हो, तर कहिलेकाहीँ कतार पनि पर्छ। बाटो त हामी ठिक ठाउँमा आएको छौँ नि काका?
हजुर।
बाटो त हामी ठिक ठाउँमा आएको छौँ नि?
ठिक छ, ठिक छ।
बाटो ठिक हुनु पऱ्यो।
अघि त नेट स्लो भएर त्यो भएर।
डाँडा खोजेको झन् अनि खाल्डो ठाउँतिर आइपुगेर गएको। कता हो यहाँबाट?
हजुर, यहाँबाट सिधै हो।
यहाँबाट सिधै हो? सिधै हो नि। हामी परेको परेको हो कि जस्तो पनि महसुस गरिसकेका छौँ। मैले चाहिँ कहाँ आइपुग्यो दहसु खाल्टार रे, खाल्टार। कति किलोमिटर छ काका एकचोटि हेर्नुहोस् त अब?
अब 4.4।
अझै 4.4 किलोमिटर। अब त रफ्तार बढाइदिउँ न। त्यसरी साइड लिएर अगाडि जाने होला यार। जिन्दगीमा अहिलेसम्म मैले हर्न बजाउन जानिएको छैन। जतिसुकै बाटो, जतिसुकै जाम हो।
यता है,
मेरो अधिकांश बाइक। कता काका?
यता जाउँ।
राइट हो?
राइट हो।
ओहो यार,
पख्नु पख्नै पख्नु।
बाटो बिराएँ मैले, के बिराएँ? ओ कुन ठाउँमा यो त बवाल छ।
तलतिर नै होइन त?
हँ?
हेर्नु त, तलतिर हेर्नु त।
अँ, तलतिर देखाएको छ क्या? एकचोटि सोधौँ न कसैलाई। के कुन रोड हो यो?
तलतिरै हो। जाउँ जाउँ।
कता जाने हाम्रो?
1 किलोमिटर छ। यही हो, यही हो।
भैरनी डाँडा नपुग्दै पानी परिरहेको छ। हामी 2.1 किलोमिटर अझै पनि बाँकी छ अरे। अब त काका।
यहाँ माथिबाट चाहिँ राइट छ है, यो गेटबाट होला सायद।
यहाँबाट राइट छ यता।
हो, यही हो।
लु त्यसो भए राइट पनि आयो। इन्द्र तह जाने बाटो। टनेल, ओइ मैले ब्रेकरै हेरेँ, टनेल डाँडा हेरेको थियो। अब कता सिधै हो नि। भान्सा घरतिर त किन छिर्न जानु र हामी भर्खरै। ओ my God, ब्रेकरै नदेख्ने काका।
यहाँबाट नि काठमाडौँ त देखिन थाल्यो त मजाले।
तर हाम्रो आज देख्दैन नि, पुरा तुवालो लागेको छ है, हुस्सु लागेको छ। क्यामेरामा चाहिँ कैद हुँदैन।
यहाँबाट सिधै जाउँ, जाउँ सिधै।
भएन, चस्मा खोल्नु पऱ्यो यार। चस्माले गर्दाखेरि केही पनि यो चस्मा निकालेर कम्तीमा हाल्छु अब म यो चस्मालाई।
देख्नु भएन। अब 2.7 छ।
2.7 भनेको गल्ती मेरै थियो, मैले त्यहाँ टर्निङ अलिक बढी लियो। केही छैन, कभी कभार गल्ती हो त है, गल्ती सानो सानो मिस्टेकले पनि ठुल्ठुलो घटना घट्न सकिन्छ। त्यो भएर मेरो सधैँभरि सिद्धान्त सेफ राइड भन्छ। ओहो काठमाडौँ कुन ठाउँ होला काका यो?
यहाँबाट चाहिँ देखियो है। कुन अहिलेको ठाउँ?
त्यो कलङ्की नै होला त।
तल देखिने। तल देखिने त के होला नि, पानी पक्की त अब।
फोटोसोटो हानिदिउँ एक दुईवटा सर्ट।
फोटो खिच्नु पर्ने है अहिले फर्किँदा।
अहिले पानी नपर्नुभन्दा अगाडि हामी ठाउँमा पुगौँ। आहा, त्यो टनेलै टनेल छ त यतातिर
त्यही त, लोकेसन पनि त्यस्तै देखाइरहेको छ क्या।
तर हुस्सु लागेको छ क्या आज है।
लाग्यो क्या।
हुस्सु नलाग्यो भए त यस्तो बवाल, अझै कालो हुस्सु बगिरहेछ बिस्तारै स्लो मोसनमा।
भिडियो हानौँ न होइन।
केही त देखिनँ कि अनि केही आउँदैन। भैरनी डाँडा नपुग्दै पानी परिरहेको छ। हामी 2.1 किलोमिटर अझै पनि बाँकी छ अरे।
पानी पऱ्यो कि असिना पऱ्यो?
है अब कता होला त ओत लाग्ने ठाउँ?
ओत लाग्ने ठाउँ छैन कतै।
खोज्नुपर्छ। ओत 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 माथि बिजोग।
बिजोग बनायो त यार। ओइ चट्याङ पनि लाग्दैछ।
चट्याङ लागेको के हो? दमा बजेको हो कि चट्याङ लागेको हो? राजन शिवाकोटीले म्युजिक गर्दैछ। कस्तो चर्केको आएको पानी पनि मुखभित्र छिरेको त यार पानी त।
बिजोग भयो नि।
कोही बात नहीं, कोही बात नहीं। ओहो दिन गया तो रात नहीं। ओ स्लोली यतै बसौँ।
यतै बस्नु पर्ला है।
सुनसान पनि छ है। पानी परेकै हो त साँच्चीकै। यता त छड्कै हान्दो रहेछ। अनि कसको घर होला?
यहाँ त हुन्न।
के हो त, अगाडितिर गएर बसौँ। यहाँ त सिधै पानी चाहिँ यता हान्दो रहेछ नि, ओतको के काम त है? यता के रहेछ?
छैन ठाउँ।
मकैबारी दर्याम दर्याम हो।
हो। रेनकोट छैन तपाईँकोमा?
रेनकोट सिङ्गल मात्रै छ। अलिकति अगाडि जाउँ। जाउँ जाउँ जाउँ, अगाडि जाउँ, अगाडि जाउँ। मकैबारी दर्याम दर्याम नगरौँ।
रियालिटी यसको चाहिँ यहाँ यस्तो रहेको छ कि यो डाँडामा कति फोहोर गर्न सकेका हुन्। त नेपाली हो यार। हेवन डाँडा तल बाइक राखेर हामी माथि एकछिन चढेको के मात्रै थियो, देखिहाल्नुभयो। यस्तो पानी परेको थियो, जाडोले लुकलुक काम्न थाल्यो र पर डाँडामा करिबन पनि 1 किलोमिटर टाढा गएर चाहिँ मैले लाइटर खोजेर लिएर आएँ अनि रेडबुल चाउचाउ केही ल्याएँ खानेकुराहरू। अनि लाइटर खोजेर ल्याएर आगो बाल्नै सकेन, बाल्नै सकेन। करिबन 15-20 मिनटको मेहनतपछि पनि आगो नबलिसकेपछि जुत्ता पुस्न लगिएको कपडा अथवा बाइक पुस्ने कपडा चाहिँ हामीले च्यातिएर बाइकको ट्याङ्कीबाट तेल निकालिएर रुमाल त्यो भिजाएर ल्याएर आगो कतिचोटि धेरैचोटि प्रयास गरिसकेपछि बल्ल बल्ल केही बल्ल बल्ल जस्तो मात्रै भएको थियो। यो सबै पत्करहरू चाहिँ हामीले भिजेको बाहिरबाट यो एउटा चौतारी रहेछ, यो बाहिरतिरबाट खोजेर ल्याएको यो पानीको बोतलहरूले पानी पिएर फालेको बोतलहरू ल्याएर बाल्ने कोसिस गऱ्यौँ। धेरै जमर्को पछि बाल्न चाहिँ बाल्यो, तर त्यो जुन आगो बल्नुभन्दा अगाडि नै हाम्रो दुःख मेहनतले नै पसिना आइसकेको थियो। हाम्रो यो कसरतले नै हामी एकदम जिउ तातिसकेको थियौँ, लुगा मात्रै सुक्न बाँकी थियो। अन्तत लुगा पनि सुक्यो र त्यसपछिको यात्रा कस्तो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ नि, अब हेर्नुहोस् मिठो प्रतीक्षाको फल कसरी हुन्छ र के को लागि गएको थियो, त्यो सफल हामीले कसरी बनाएका थियौँ। त्यसैले धैर्य गर्नुपर्छ। नामै धैरेनी डाँडा होइन, धैरेनी डाँडामा धैर्य गरेर हामीले पाएको यो उपलब्धि, यो खुसी र यो आनन्द, यो दृश्य।
Countdown, 3, 2, 1. चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
हावा सुस्तरी मात्रै छ र यार। यो ठाउँ पनि मलाई त्यस्तै लाग्यो। यहाँबाट जति पनि तपाईँहरूलाई मैले दृश्यहरू देखाएँ, जति पनि फोटोहरू देखाएँ, भिडियोहरू देखाएँ, तपाईँहरूले पनि होला कि यो ठाउँ कस्तो रहेको छ र मैले चाहिँ इन्जोय लिएँ, तपाईँले लिनुभयो कि भएन? I hope तपाईँहरूले पनि एकदमै इन्जोय लिनुभयो होला होइन। हामीले विभिन्न जानकारीहरू हामीले जहाँसम्म लायक पाए अनुसारको बाटोको जानकारीहरू पनि दिएँ। हामी त हराउँदै हराउँदै आएको हो, तर हामी जसरी तपाईँहरू नहराउनु होला भन्न चाहन्छु। फेरि चस्मा कस्तो देखिँदो रहेछ मलाई डाँडाको त्यो मौसम जुन थियो, हावाहुरी पनि थियो, साथमा सबैभन्दा बढी चाहिँ पानी थियो, अनि त्यसपछि हुस्सु थियो, केही देखिएको थिएन, यहीँको त्यहीँ पनि नदेखिएको थियो अवस्थाले गर्दाखेरि हामी फर्के कि जस्तो पनि लागेको थियो। यो जुन डाँडाबाट अलिकति तल लागिसकेपछि यहाँ जङ्गलभित्र यहाँ निलो जस्ताले देख्न सक्नुहुन्छ, यहाँ चौतारी हाम्रो बस्नको लागि एउटा प्रतीक्षालय बनाएको छ। स्टार्टिङमा चाहिँ हामीले पनि त्यो प्रतीक्षालय देख्न सकिएन र हामी फर्किने नितो गरेको थियौँ, तैपनि यताउति खोज्दाखेरि त्यो रहेको थियो र हामीले आगो बालेर बिहान पनि दिउँसो बिताएँ र करिब पनि 4 बजीतिरबाट यहाँको मौसम सफा भयो, खुलियो, घाम पनि लाग्यो, देख्न सकियो। म आफू लिन्छु भने तपाईँहरूले पनि लिनुहुन्छ भन्ने आशाको साथमा यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म तामाङ तुलुङ, पहिले चाहिँ कार्यक्रम सञ्चालक, अहिले चाहिँ रमाइलो कार्यक्रम, रमाइलो भिडियो ल्याउने विमल तामाङ बमजन छुट्टिन चाहन्छु। नमस्ते। तपाईँको परिवार सुखी रहनुहोस्, स्वस्थ व्यस्त मस्त रहनुहोस्। बढी हुन्छ कि मलाई अलिकति अलिकति एक गाँस हाल्छु कि मेरो दाँतमा अड्किन्छ कि।
त्यस्तो रमाइलो कुरा।
हामी चाहिँ चाउचाउ ल्याएर खाजा खायौँ। चाउचाउको प्याकेट चाहिँ यस्तो नागरिक।